ल अचम्मै लाग्दछ है साथीहरू, पुरै यो अटो नै पुरै यहाँ डेन्जर तरिकाले फसाइदिएछ है। टेम्पो चाहिँ कसरी अड्किएको त्यहाँ?
ऊ पनि जाँदा त झ्याप्पै त्यहाँ स्टार्ट बन्द भएन, के भयो उसले तानेन, तानेर पछि त्यो पानीमा पोहोर झमझम पानी परेछ, ओर्लिएन। अनि जब ढुङ्गाहरू आउन थालेपछि अनि तान्न गएको भ्याएन।
ए ल यहाँ हुँदैछ यसरी। ल है साथीहरू, यहाँ अटो फसेको कारणले निकाल्ने काम हुँदैछ अहिले धमाधम। ए ल ल ल हेर्नुहोस्, खतरा हुँदैछ काम, खतरा हुँदैछ यहाँ हेर्नुहोस्। किन डोजर किन्यो भन्ने कुराहरू यहाँ देखियो नि साथीहरू होइन। यहाँ एकछिन भित्र बस्नु त। नमस्कार है सर, नमस्कार। लु है लु, यति चाहिँ है आफ्नो नगरको सम्पत्ति भएपछि यति चाहिँ साह्रै सजिलो भने होइन, आफै गर्न पाइयो च्याक्कसँगले, नत्र कहाँ के। यो उँधो बगाउँदाखेरि तल फेरि यो हुँदैन अलिकति।
सर असुन पर्ला सर।
हेर्नुहोस् त, आमामा
अब भोलि टिफर लिएर टिफरमा सबै बोकेर लानुपर्छ।
त्यो त हो, त्यसो गर्नुहोस्, अलिक माथितिर हाल्दा हुँदैन सर, बरु उँभोतिर हाल्दा हुँदैन हो?
आइछ नि सर, म माथि उँभो छ लेभल
त्यो त तल फेरि बाटो मात्रै खोल्ने, भोलि त्यो डोजर के अरे टिप्पर ल्याएर हालेर लानु राम्रो, किनभने यो झन् टेम्पो पो झन्डै गएछ त है।
होइन, बाटो खोल्ने मात्रै बनाउने कि
आमामामा म त छक्क लाग्यो नि हौ टेम्पोले यार।
यहाँ चाहिँ यसो बाटो खोल्ने मात्रै बनाइराख्ने, भोलि माल उठाएर होइन।
भोलि हो त्यसो गर्नुहोस्। बाइकहरूलाई पठाउने पहिला, बिस्तारै जाउँ है बिस्तारै। अब यहाँ त्यो साह्रो बाइक पहिला छिराउने भन्ने कुरा हुँदैछ यहाँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ बाटो चाहिँ खुलेको छ नर्मल तरिकाले। ल हेर्नुहोस्, सुरु भयो यताबाट। ल है ल है ल है ल ल निस्क्यौँ है निस्क्यौँ। ल भर्खरै बाटो खुलेको छ। एकैछिनमा धरान उपमहानगरपालिकाको डोजरले आएर यहाँनिर बाटो बाइकहरूलाई पहिला चलाउनु दिने भन्ने कुरा आएको छ। अनि बाइकहरू चाहिँ यहाँ अहिले जाँदैछ। ल एकैछिनमा यहाँ क्रस हुने काम हुँदैछ उतापट्टि। ल साथीहरू, यहाँ चाहिँ अहिले यो माथि निसाने खोलाको ठ्याक्कै साइडमा चाहिँ भीषण बाढी आएको कारणले गर्दाखेरि पुरै बाटो ब्लक भएको छ। यहाँ चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ यति धेरै गाडीहरू यहाँ जाम भएको छ कि है। अब यहाँनिर तपाईँले देखिरहनु भएको छ होइन, गाडी एकदमै धेरै जाम भएको अवस्था, पुरै ब्लक भएको रहेछ यहाँनिर। निसानेको माथि ठुलो बाढी आएको अवस्था हो अहिले। ल हेर्नुहोस् है साथीहरू, आमामामा यो के भएछ भएछ नि यहाँ त सबै। ठ्याक्कै आपगाछीदेखि अहिले यो बाटो बन्द छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आम सर्वसाधारणहरू यसरी आएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल ल हेर्नुहोस्, आम सबै बन्द भएकोले गर्दाखेरि फर्केर आउँदैछ। पारिपट्टि पनि ब्लक, वारिपट्टि पनि ब्लक, अनि यस्तो छ।
पारी तर्नु मिल्छ?
ल हेर्नुहोस्, पुरै पुरै घुइँचो भएछ। ल हेर्नुहोस् त, आमामा यहाँ त मेला लागेछ साथीहरू, मेला पनि खत्रै मेला लागिगयो नि यहाँ त। ल हेर्नुहोस् त, आमामामामा यस्तो डेन्जर लागेछ है। ल हेर्नुहोस् साथीहरू, सबै मान्छे फर्किरहेछ।
नलैजाउँ भन हौ गाडी।
आमामामा हेर्नु त, ल हेर्नुहोस् त, बाफ्रे बाढी आएर है बर्बाद छ। ल हेर्नुहोस्, बाढी आएर हेर्नुहोस् है साथीहरू, यो जेसिबी आएर काम हुँदै रहेछ अहिले, ठ्याक्कै पन्साउने कामहरू हुँदै रहेछ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यता कहाँसम्म जान सकिन्छ हेरौँ, पुरै पुरै ब्लक छ बाटो हगि।
तर जेसिबी आएको।
आमामा हेर्नुहोस् त ल, यहाँ त पुरा मान्छे त मेला जत्तिकै भएछ नि त नि। आमामा
आम्मामामा।
ल हेर्नुहोस्, यहाँ त भीषण यहाँनिर निसाने खोला हो, ठ्याक्कै माथि भीषण बाढी चल्यो।
पुरै मान्छे ब्लक, हेर्नुहोस् त ल।
कहाँ जानुभएको हो यसरी जाम गर्नलाई?
आमामा, ल ल ल ल हेर्नुहोस्, बाफ्रे, पारिपट्टि माथिबाट आएछ नि त बाढी पुरै। त्यो गाडी पनि, गाडी त पुरेन होला नि त होइन। ल यता लिएर ल, अहिले निसाने खोलामा यति ठुलो बाढी आएको छ है। र अहिले यहाँनिर यो खोलाले माथिबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू, भेल बगाएर ल्याएको अवस्था। अनि यहाँनिर के भएछ ल हेर्नुहोस् त। आमामामामा, बाफ्रे बाफ्रे है साथीहरू, यहाँ नेट अब अलिकति यो देखिँदैन होला। यहाँ अटोलाई पनि छोपिदिएछ, बाफ्रे, झन्डै यहाँ मान्छे बितेछ नि हौ। ल हेर्नुहोस् त, यो माथि होइन हो, कतिखेर झन् यो अटो चाहिँ कसको हो?
ए हामीले लिएको उसको साथीको।
तपाईँको हो? ए हे, झन्डै उयो भएछ नि हौ है,
अनि यहाँ हस्पिटल यहाँ नानीहरूलाई केटाकेटी लिएर हिँडेको।
झन्डै निकाल्ने मान्छे त केही भएन नि।
अँ निकाल्यो आमा र
ओहो, यहाँ त अनि है कस्तो डेन्जर आएछ नि त नि।
होइन, आउँदा आउँदा कि एक्राति आयो क्या, अनि चक्का पनि अड्क्यो होइन।
अँ ए हल्रे, आमामा, निकाल्नै सकेन मान्छे।
होइन यो गाडीको मान्छेहरू अरू त्यतिखेर यो ट्रक यो मान्छेहरू होइन आएको भए त यो उचालेर ब्याग ल्याइन्थ्यो होला कि, आएन क्या नि।
अँ अँ
एउटा दाइ चाहिँ आयो, तिनजनाले कहाँ उचाल्न सकिन्छ त, बाढी आएको आयो होइन।
ए
धन्न यो पोहोर लागेर चाहिँ पल्टेन पल्टेर।
हेत्तेरिका हो, आमामा, त्यो अस्ति कोसीमा बगेको जस्तै भएछ त झन् है।
अन्त चाहिने सामानहरू
त्यो ठ्याक्कै यस्तै आएर लगेको छ नि त, खालि यत्रोवटा नदीबाट दुइटा।
धन्न चाहिने दबाईहरू चाहिँ अब केटाकेटीको लुगाहरू चाहिँ होइन, दबाईहरू चाहिँ निकाल्यो।
ए जस मानवीय केही भएन, जस त्यही नै ठुलो कुरा हो यार त्यत्रो, नत्र भने यत्रो ठुलो बाढी यत्रो ठाउँमा नि।
अँ मान्छेलाई त केही भएन।
म त अघि हेर्छु परबाट, यहाँ तपाईँले देख्नुहुन्छ साथीहरू, बाफ्रे टेम्पोलाई यहाँनिर क्षति पुगेछ, तपाईँले देख्न सक्नुहुन्छ है। आमामामा, ल यो यति खतरा बाढी आएछ यहाँनिर निसानेको यो साइडमा, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अटोलाई पुरै यसरी तपाईँको चाहिँ नि यहाँ क्षति झन्डै भएको अवस्था हेर्नुहोस् त साथीहरू। आमामामा, लु यो खोला यसरी बगेर आएछ। अनि यहाँ अहिले पुरै डोजर आएर यहाँ काम हुँदैछ। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो धरान उपमहानगरपालिकाको डोजर यस्तो छ हेर्नुहोस्। आफ्नै डोजर हुनुको फाइदा यो छ नि त, के छ पुरा हान्दैछ त नि। आमामामा, होइन बाढी त यार डेन्जर आएछ नि हौ है। हाम्रो यहाँ नगरपालिकाको डोजर आएर यहाँ काम भइरहेको छ अहिले, तपाईँले देख्न सक्नुहुन्छ। यो छ अवस्था हेर्नुहोस् त साथीहरू। आमामामामा, अहिले धमाधम यहाँनिर पन्साउने काम हुँदैछ। ल ल, अचम्मै लाग्दो छ है साथीहरू, पुरै यो अटो नै पुरै यहाँ डेन्जर तरिकाले फसाइदिएछ है। अनि एउटा चिज म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, धरान उपमहानगरपालिकाले डोजर किन किन्यो यहाँ देख्नुभयो नि। आज चाहिँ नि तत्काल रूपमा तपाईँले देख्न सक्नुहुन्छ होइन। आज यो छ स्थिति, ल हेर्नु बाटोको स्थिति यो छ होइन। ल हेर्नुहोस् त, आमामामा, खतरा तरिकाले काम भइरहेछ। यताबाट जाऊ भाइ, यताबाट, यताबाट, यहाँबाट जाऊ, यता उयो छ है। ल देखियो त, हेर्नुहोस् त साथीहरू, डेन्जर तरिकाले तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब एउटा स्थानीय उयोमा चाहिँ एउटा गाडी चाहिन्छ भन्नु खोजेको कारण यही छ। ल हेर्नुहोस्, देखियो नि होइन, यहाँ अहिले धमाधम काम हुँदैछ, त्यही भएर यो बाढी पन्साउने काम हुँदैछ। यो हाम्रो धरानको एउटा यसरी नगरपालिकाले किन्यो डोजर होइन। आज अरू सरकार भएको भएदेखि यसरी किन्दैन थियो होला।
र अहिलेको अहिले तत्काल आएको पनि देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, हेर्नुहोस्, खतरा हुँदैछ काम, खतरा हुँदैछ यहाँ। हेर्नुहोस्, किन डोजर किन्यो भन्ने कुराहरू यहाँ देखियो नि साथीहरू होइन। यहाँ एकछिन भित्र बस्नु त। नमस्कार है सर, नमस्कार। लु है लु, यति चाहिँ है आफ्नो नगरको सम्पत्ति भएपछि यति चाहिँ साह्रै सजिलो भने होइन, आफै गर्न पाइयो च्याक्कसँगले, नत्र कहाँ के।
हो सर।
यो उँधो बगाउँदाखेरि तल फेरि यो हुँदैन अलिकति।
सर असोजमा पर्ला सर।
ल हेर्नुहोस् त, आमामा,
अब भोलि टिफर लिएर टिफरमा सबै बोकेर लानुपर्छ।
त्यो त हो, त्यसो गर्नुहोस्, अलिक माथितिर हाल्दा हुँदैन सर, बरु उँभोतिर हाल्दा हुँदैन
हाइट छ नि त। हाइट छ नि सर, म माथि उँभो छ लेभल।
हो। त्यो त तल फेरि बाटो मात्रै खोल्ने, भोलि त्यो डोजर के अरे टिप्पर ल्याएर हालेर लानु राम्रो, किनभने यो झन् टेम्पो पो झन्डै गएछ त है।
होइन, बाटो खोल्ने मात्रै बनाउने कि
आमामामा, म त छक्क लाग्यो नि हौ टेम्पोले यार।
यहाँ चाहिँ यसो बाटो खोल्ने मात्रै बनाइराख्ने, भोलि माल उठाएर होइन।
भोलि हो त्यसो गर्नुहोस्। यहाँ त्यस्तो छ, यता डोजर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू।
तल पनि छ सर फेरि आराधना
हजुर, तल पनि जम्यो फेरि त्यसरी नै आरा धरानतिर।
ओतिर त्यो खोल्सी।
ओहो, अस्ति अस्ति भएको ठाउँमा बाफ्रे, होइन कति ठुलो पानी आएको आज है।
हजुर
आमामामा, म त छक्क परेको, पानी त खन्याएको जस्तो हुन्छ यार, गुडुङडुङ माथिबाट।
सेउतीको टोलीले सुत्न दिँदैन सर आज।
अनि
सेउतीको टोलीले 2 करोड 3 करोडको क्षति हुन्छ भनेको सर क्याबिन
आमामामा, सेउतीकोले यहाँ हेर्नुहोस् त साथीहरू, यो अटोलाई यहाँनिर यसरी होइन माथिबाट आउँदा आउँदै यो त झन् अस्ति त्यो कहाँ पो त्रिशुलीमा होइन, सेम त्रिशुलीको जस्तै झनै भएछ यहाँनिर नि।
सेउतीकोले सर। हजुर
ल हेर्नुहोस् त, माथिबाट झ्याप्पै आइपुगेर यहाँ तपाईँको चाहिँ नि अटोलाई झनै बगाएर लगिहालेको अवस्था रहेछ, मान्छे चाहिँ निस्केर भागेको रहेछ। यो यस्तो स्थिति छ साथीहरू। त्यही भएर ठुलो बारिस हुँदाखेरि पानी पर्दाखेरि भर्सक यात्रा अर्थात् यसरी नहिँड्दाखेरि नै राम्रो होला भन्ने एउटा यो जनचेतना पनि भन्नुपर्छ, किनभने यो कुरा देखियो। ल हेर्नुहोस् त, बाफ्रे, टेम्पोलाई झन्डै लगेर गयो होइन। आमामामा, हैट, बगाएर लगिसकेको झन्डैले। अब यसलाई भोलि टिप्पर लाएर चाहिँ घ्याम्पी झ्याम निकालेर तल फ्याँक्यो भने धेरै नै
माथि राम्रो रहेछ क्या।
बाटो।
यो त लगेर थुपार्नु पर्छ एक ठाउँ।
यस्तो गरेर होइन, हो त्यही गर्नु भाइ, ठिक छ।
भोलि टिफर ल्याउने होइन,
ल हेर्नुहोस् त, आमामा साथीहरू, डेन्जर छ है, डेन्जर छ साथीहरू।
कति जग्गा खोजेर स्टक राख्नुपर्छ होला हौ।
त्यही त है।
ठ्याक्कै यतातिर जग्गा खोज्यो अनि ठ्याक्कै स्टक लगेर राख्यो। नजिकमा राख्ने, नजिक तलतिर छ त।
पछि बाटो बनाउँदा लाउनुलाई फेरि होइन सजिलो हुन्छ, सही हो। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, अहिले पुलिसहरू पनि आइसकेको छ। मानवीय क्षति भने नपुगेको मैले तपाईँलाई जानकारी गराउन चाहेँ यहाँनिर होइन। त्यसरी यस्तै छ, तपाईँले देखिरहनु भएको छ, यो स्थिति छ होइन। त्यस कारणले गर्दाखेरि बाढी यस्तै छ, चलिरहेछ। खतरा तरिकाको बाढीले अहिले तपाईँले देख्न सक्नुहुन्छ। यो अटोलाई यहाँनिर झन्डैले बगाएको स्थिति हो होइन। यसलाई बाटो यो खोलेर गाडी हिँड्ने सामान चाहिँ अहिले बनाउने भन्ने कुरा भएको छ। यो पहिरो नै गयो कि क्या हो गाँठी। ल स्थिति यो छ, निकै ठुलै पहिरो गएछ त्यता। एकदम बनाएको छ हौ, धमाधम हुँदैछ, बर्बाद बनाएको छ झन्डै, खतम बनाउँछ यार त्यो झन् यो मान्छे गएछ नि है।
हजुर यो ठिक सानो सानो थियो कि तातो हेरी बढ्दै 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 गयो होला
त्यो चाहिँ गर्नु गल्ती रहेछ, धेरै ठाउँमा देखियो कि यो तरिहाल्छ गरिहाल्छ भनेर नगर्नुपर्ने रहेछ।
रिस्क लिनु
रिस्क लियो, एकदम ठुलो रिस्क लियो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, झन्डैले यो लगेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। र अत्यन्तै राम्रो कुरा यसरी पनि हो, धरानको महानगरपालिकाले यसरी यो डोजर किनेर कति चाहिँ राम्रो काम गरेको थियो, यो तपाईँहरूले आफै महसुस गर्न सक्नुहुन्छ, जुन चिज यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। र तपाईँहरूलाई मेरो विशेष एउटा अनुरोध छ, कहिले पनि कोसिस नगरिदिनु होला। यस्तो पानी बढिरहेको, पानी परिरहेको बेलामा यो यसरी यो अगाडि लाने कोसिस नगर्नु होला। यो एउटा ठुलो लेसन भएको छ, यहाँबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले ठ्याक्कै तपाईँहरूलाई भर्खर मात्रै भिडियो हेर्दै हुन्छ भने यो कहाँ होला भन्नु चाहिँ यो निसाने खोला है, यो हाम्रो माथि श्रम संस्कृति पार्कको माथि निसाने खोलाको यो बाटो, यहाँनिर चाहिँ यो घटना घटेछ भन्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई त्यसरी बुझ्नु होला र सबैजना साथीहरूले होसियारी साथ यस्तो यात्राहरू गर्दाखेरि ख्याल गर्नुहोला। यो मेरो विशेष अनुरोध पनि छ र सबैजनाले बुझ्नुहोला। यो ठ्याक्कै त्रिशुलीमा बस बगाएको घटनाको एउटा याद दिलाउने खालको यहाँ घटना घट्यो, तर यद्यपि यहाँ मानिसहरू हाताहाती भएका छैनन्, मानवीय क्षति भएको छैन। यो एउटा सुखद पक्ष हो। जे भयो तर लेसनको रूपमा बाढी आउँदैछ, के हुँदैछ, नो, कसैले पनि त्यो क्रस नगरौँ, त्यसलाई अगाडि हामीले नतरौँ, यस्तै हुन्छ बिचमा। अब हेर्नुहोस् त ल, यहाँ जान सक्थ्यो नि त, यहाँबाट तल झरेर जान सक्थ्यो, डेन्जर छ यहाँ तल त है। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ आवश्यकता हेरेर। ल हेर्नुहोस् तल हेर्नुहोस् त, आमामा डेन्जर छ। ल यहाँ हुँदैछ यसरी। ल है साथीहरू, यहाँ अटो फसेको कारणले निकाल्ने काम हुँदैछ अहिले धमाधम। ए ल ल ल, यो अटो निकाल्ने काम हुँदैछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडभाड मान्छेहरूको हगि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति धेरै यहाँ अहिले चाहिँ आम नागरिक देख्न सक्नुहुन्छ। अब ए खोला यता गयो, अब पानी ए अब यो अटोलाई चाहिँ निकाल्नै पर्ने अवस्था छ मेन गरेर। ल ल है साथीहरू, ल ल खतरा हुँदैछ। यो चाहिँ एउटा ज्ञानको रूपमा लिनुपर्छ सबैले यो, किनभने यहाँ ठुलो चाहिँ नि समस्या हुनसक्थ्यो, मानवीय क्षति हुनसक्थ्यो। यहाँ अटोमा देख्न सक्नुहुन्छ तपाईँले होइन। ल यहाँ यसरी है सबै जाम भएर हगि। ल हेर्नुहोस् साथीहरू, ल हेर्नु गजबको यसरी पुरै यहाँनिर आम नागरिकहरू यहाँ पर्खाइमा छ, कतिखेर खुल्छ भनेर। गाडीहरू यहाँ यसरी आएको छ पुरै लक भएर हिलो हिलो। निसाने खोलाको है हाल अहिलेको छ साथीहरू।
होइन, ठेल्न त ठेलिदिन्छ कि आफ्नै ऊ हुन्छ।
तपाईँ चाहिँ झन्डै पर्नु भएन रहेछ, के भयो त्यो?
होइन नि, म भएको भए पार हुने नि, टेम्पोले अड्काएको मलाई त।
ए हो,
त्यतिखेर पानी मात्रै त थियो।
ए पानी मात्रै थियो, अनि टेम्पो चाहिँ कसरी अड्किएको त्यहाँ?
ऊ पनि जाँदा त झ्याप्पै त्यहाँ स्टार्ट बन्द भएन, के भयो, उसले तानेन, तानेपछि त्यो पानीमा को झमझम पानी परेछ, ओर्लिएन। अनि जब ढुङ्गाहरू आउन थालेपछि अनि तान्न गएको भ्याएन।
ए त्यस्तो भयो है। ल अच्छा, यहाँ छ अब यो स्थिति छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ कत्रो पानी आउँदै थियो यहाँनिर?
पानी मात्रै थियो सुरुमा, हामी आउँदा त पानीको भल मात्रै बगिरहेको थियो कि।
ए बगिरहेको थियो
पछिबाट चाहिँ आउने बित्तिकै एकैछिनमा त्यो टेम्पो तान्न पनि भ्याइएन।
है, पुरा बगेर आउनु थाल्यो,
उयो लोपेटको खलासी र म गएर तान्न खोज्यौँ, सकिनँ भने ढुङ्गा आउन थालेपछि हामी पनि आएको नि।
छोड्यो।
म पनि उहाँ थिएँ नि, भागेर पर पुगेँ, फेरि उताबाट रुख ढल्छ अनि फेरि यहाँ आएर चाहिँ
ए यहाँ चाहिँ लास्टमा खोलाको छेउमा है। यो हुरी बतासले यस्तो खतरा है, आमामा
पानी परेर पहिरो एकैचोटि हलल आइ त गयो।
पुरा है, हेर्दा हेर्दै आइगयो नि है
त्यो तपाईँको यति जम्मा हुनलाई लगभग 10 देखि 15 मिनट मात्रै लाग्यो।
10-15 मिनटमै।
10-15 मिनटमै हलल भएपछि पानी पनि रोक्यो, अनि मात्रै उयो।
बाफ्रे। ल धन्यवाद तपाईँलाई। यहाँ हाम्रो गुरुजी हुनुहुन्थ्यो, रिसेन्टली उहाँले आँखाकै अगाडि देखेको कुरा बताउनु भयो र स्थिति यो छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ होइन। र अहिले जेसिबीले यहाँ हटाउने कामहरू भने भइरहेको छ। ल हेर्नुहोस्,
हामी माथि भर्खर त एक्सकाभेटरले पन्ध्याउँदैछ माथि नै।
ल हेर्नुहोस् मित्रहरू, यो छ अहिलेको रिसेन्टली अवस्था। हेर्नुहोस् त, यहाँ यति धेरै आम सर्वसाधारणहरू यो बाटो ब्लक भएर यहाँ रहेको छ कि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। ल हेर्नुहोस्, अब स्थिति यो छ। ल हेर्नुहोस्, पुरै है यहाँ ब्लक भएको देख्न सक्नुहुन्छ। अच्छा
एक साइडबाट बाटो खोल्न आँटेको क्या हामीले।
ल, यो उताबाट अब कुन
पछाडि त परेछ मलाई।
पुरै छ पर, उतै सबै पल्लो छेउसम्म छ।
यो छ नि, यो हटाउन, यो कसको?
यो लक लागेको छ,
होइन नि।
यो सिटी बजाउनुहोस् न को हो यो भनेर। पुरै यहाँ स्थिति यो छ, सबै ब्लकै यतापट्टि अब आफआफै जाम होला जस्तो छ अब। ल हेर्नुहोस्, उताबाट नि यताबाट नि जाम, यति धेरै ठुलो जाम भएको छ मित्रहरू, छक्कै लाग्दो जाम भएको छ। यो जाम अत्यन्तै ठुलो जाम होइन, यति धेरै आमामामा पुरै पुरै ब्लक छ त आमा, यति धेरै मान्छेहरू है। ल हेर्नुहोस्, अनि यो त अहिले जस्ट यो मात्रै हो, यहाँदेखि उता परै छेउसम्म नै यो जाम भएको छ। तपाईँहरूलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। यहाँनिर तपाईँले यो छ स्थिति। ल हेर्नुहोस्, यहाँ रात परेको छ, सबै सर्वसाधारणहरू यहाँ कतिखेर खुल्छ होला भनेर चाहिँ लागि परिराखेको छ, मैले देख्दैछु यहाँनिर होइन। र यहाँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, ल पुरै जाम हो कि, यति ठुलो जाम। यो पर्खाइमा छन् सबैजना कतिखेर खुल्छ भनेर। यो बाटो हो, पुरै जाम भएको छ, पल्लो छेउसम्म जाम छ है साथीहरू, यति धेरै ठुलो जाम छ। त्यो कुरा म भन्न चाहन्छु होइन। ल यो छ अवस्था अहिलेको रिसेन्टली अवस्था, स्थिति यो छ है साथीहरू। होइन के साह्रो जाम भयो, कहाँ गएछ? ल हेर्नुहोस् त साथीहरू, यस्तो भयङ्कर डेन्जर छ। ल हेर्नुहोस्, बाइकहरूलाई पठाउने पहिला, बिस्तारै जाउँ है बिस्तारै। अब यहाँ त्यो साह्रो बाइक पहिला छिराउने भन्ने कुरा हुँदैछ यहाँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ बाटो चाहिँ खुलेको छ नर्मल तरिकाले। ल हेर्नुहोस्, सुरु भयो यताबाट। ल ल ल ए ल ल निस्क्यौँ है निस्क्यौँ। ल भर्खरै बाटो खुलेको छ, एकैछिनमा धरान उपमहानगरपालिकाको डोजरले आएर यहाँनिर बाटो बाइकहरूलाई पहिला चलाउन दिने भन्ने कुरा आएको छ। अनि बाइकहरू चाहिँ यहाँ अहिले जाँदैछ। ल एकैछिनमा यहाँ क्रस हुने काम हुँदैछ उतापट्टि, अनि मात्रै गाडीलाई, किनभने पहिला बाइकलाई पास गरेपछि चाहिँ अनि बल्ल यो छ। ल स्थिति यो छ है साथीहरू, खतरा हुन्, तान्दैन रहेछ यार स्कुटी, बाइक पनि रहेछ त। ल बाइकलाई पहिला छोडेको छ, हेर्नुभयो होला साथीहरूले होइन। यो छ स्थिति है। अहिले यहाँबाट बाइकलाई पहिला पास गर्ने भएकोले गर्दाखेरि चाहिँ उतातिर जाँदैछ।
निसाने डाँडा। ल यहाँ जाँदैछ, खुट्टा छोटो भएकोले गर्दाखेरि समस्या हुन्छ। ल आउँदैछ, यस्तो छ है साथीहरू यहाँ। ल ल ल
ल भाइ, ल बिस्तारै मिलाउन, बिस्तारै।
हेलो, ल हामी निस्क्यौँ साथीहरू फाइनल्ली। अब यतापट्टिको हेर्नुहोस् त, मैले उतापट्टिको मात्रै तपाईँलाई भिडियो देखाएको थिएँ नि, यतापट्टिको ब्लक यस्तो चाहिँ खुलेको छ। र अहिले बाइकहरूलाई चाहिँ दिएको छ निस्किनुको लागि। र यो एकदमै धेरै लामो जाम अहिले खुलेको छ। यतापट्टि खासै धेरै रहेन रहेछ, उतापट्टि चाहिँ असाध्यै धेरै जाम भएको मैले जानकारी गराएँ तपाईँहरूलाई। ल साथीहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। धरान उपमहानगरपालिकाले किनेको डोजरले कति छिटो काम गर्यो तपाईँहरूले बुझ्नु होला। स्थानीय सरकारले यसरी हरेक स्थानीय सरकारले आफ्नो यस्तो चाहिँ विशेष गरेर मेसिनहरू किन्नुपर्छ भन्ने हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि निकै पानी बाढी आएको रहेछ। यहाँ बिस्तारै बिस्तारै कुदाउनु पर्ने हुन्छ यहाँ है। यहाँ लड्न पनि सक्छन् है। यहाँ पुरै त्यता पनि निकै ठुलै आएको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। ल राखेको यता पनि धेरै जाम भएर बसेर चाहिँ उता जाम छ भनेर थाहा पाएर होला सायद होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आहा यता पो राखेको रहेछ त गाडी त, उँधो उता नलगिकन। म त थोरै होला भनेको थिएँ, थोरै त होइन रहेछ मित्रहरू। अब यस्तो हुन्छ क्या खासमा, गलत चाहिँ यहाँ हुन्छ। यसरी बिस्तारै रोक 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 यसरी। अरे यार, ल पुरै यतापट्टि पनि धेरै नै जाम भएको अवस्था साथीहरू देख्न सक्नुहुन्छ है। ठुल्ठुलो गाडीहरू सबै रोडतिर कुदेको अवस्था, ठुलै क्षतिहरू भयो। आएर धरान पनि यता ब्लक भएको छ भन्ने कुरा सुन्नमा आयो होइन। त्यहाँको भिडियो मैले अपलोड गर्न सकिनँ र यहाँ चाहिँ मैले देखाएँ। निकै धेरै ठुलो जाम लागेको रहेछ, यो सबै जाम लागेको रहेछ यतापट्टि। यतापट्टि पनि धेरै ठुलो, यहाँ पनि पो त यस्तो हो, यहाँ पनि आएको रहेछ है। बिस्तारै बिस्तारै बिस्तारै, आस्ते आस्ते आस्ते, बिस्तारै बिस्तारै जाउँ। यहाँ पनि आएछ नि त है। आमामा ल हेर्नुहोस्, आमामा यहाँ पनि कस्तो डेन्जर तरिकाले आएछ साथीहरू। ल हेर्नुहोस् त, क्या खतरा। बिस्तारै बिस्तारै, आमामा ल ल हेर्नुहोस्,
यो नटिप्नु न।
ल हेर्नुहोस् त, आमामा भएको रहेछ साथीहरू। यतापट्टि पनि धेरै लामो ठुलो ब्लक जाम भएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र अहिले हामी के गर्छौ
अलिक बिस्तारै।
सक्नुहुन्छ साथीहरू, तलदेखिकै तपाईँको यो पुरै जाम रहेछ है। ल हेर्नुहोस्, ए यहाँदेखि होइन रहेछ नि त नि, पुरै तल तलसम्म नै जाम भएको अवस्था। ल हेर्नुहोस् है, आजको बाढीले बर्बाद छ सबैतिर। हेर्नुहोस् त, आमामामा यो अहिले 0 पोइन्ट मासतिरको बाटो पनि हेर्नुहोस् त, यस्तै है तहस नहस बनाएको छ। हेर्नुहोस्, यहाँ अत्यन्तै ठुलो क्षति भयो, सबै बाढी बजारतिर पस्यो सबैतिर होइन। ल हेर्नुहोस् त, खोला यस्तै छ, यहाँको खोला पनि यस्तै हो।
भिन्न भिन्न गर्दै।
आमामा ल हेर्नुहोस्। ल धन्यवाद छ सम्पूर्ण साथीहरूलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र समीर तामाङ ड्रास्टिक भ्लगलाई यसरी नै माया गरिरहनु होला।
अब यस्तै छ बाटोहरू, त्यही हो, तपाईँले देखिरहनु भएको छ। समाधान रहनुहोला, होसियारी रहनुहोला भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।